मेरो कुरा सुनिदिनु हुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। अहिले हाम्रो देशमा कोरोनाले गर्दा लकडाउन गरिएको छ। लकडाउन गरेपछि सरकारको दायित्व के हो त? सरकारले बुझ्नुपर्छ। सरकारले गरिब दुखीहरूको घर घरमा राहत पुर्याउनुपर्छ। तर राहत त बाँडियो, तर अहिलेसम्म त्यो राहत कसलाई बाँडियो त? यहाँ प्रश्न उठ्छ। म धरानबाट बोल्दैछु। म धरान वडा नम्बर 11 मा बस्छु र मैले मेरो एरियामा हेरेँ र मैले लाइभ भिडियोमा पनि भनेको छु, देखाएको छु। त्यहाँ मैले गिटीका कुटेर खानेहरूलाई सोधेँ, एउटा टिनको छार घर बनाएर बसेका बिचरा गरिब दुखीहरू बिहान बेलुका काम गरेर खानेहरूलाई मैले सोधेँ, पाएको छुइनौँ भनौँ भने राहत कसलाई बाँड्यो होला? त्यो बुझ्नु अति नै आवश्यक छ। र एउटा लाजमर्दो कुरो छ, एउटा अचम्म कुरो पनि छ। ज्ञानेन्द्र शाहीलाई हिजो रातको 10 बजे प्रहरीले पक्रेर लगेछ। ज्ञानेन्द्र शाही को र कस्तो मान्छे हो भन्ने कुरो म त चिन्दिनँ, तर उहाँले जो एउटा राहत बाँड्ने काम गरेको छ त्यो अति राम्रो काम हो, अति नै सुन्दर काम हो, गरिब दुखीको लागि अति नै राम्रो काम हो। सरकारलाई सहयोग गरेको र सरकारले धन्यवाद दिनुपर्ने, सरकारले हौसला स्वरूप उहाँलाई सहयोग गर्नुपर्ने अवस्थामा उल्टो पक्रेर जेल पक्रेर प्रहरी कार्यालय लगिन्छ भने त्यो एउटा दुःखको कुरो हो। के गरिब नेपाली नागरिकहरूको लागि लडिदिनु, उहाँहरूका लागि बोलिदिनु नहुने हो? तपाईँहरू आफै बुझ्नुहोस्। र ज्ञानेन्द्र शाहीले जुन काम गरेको छ अति नै राम्रो काम छ। सोचेर हेर्नुहोस्, यदि तपाईँहरूकोमा पनि तपाईँहरूको गिदी होला, तपाईँहरूको एउटा टाउकोमा बुद्धि होला, सायद तपाईँहरूलाई यो कुरो गलत लाग्छ भने तपाईँहरूको गिदीमा गु छ, मेरो दिमागमा गु छ भनेर सोच्नुहोस्। यो सरकारले अति नै एउटा घिनलाग्दो आफ्नो कार्य, आफ्नो व्यवहार देखाएको छ। तपाईँहरूले बुझ्नु भएको छ कहिले? सोचेर हेर्नु भएको छ कहिले? किन हामी गरिब भयौँ? किन हाम्रो देश गरिब भयो? कारण के हो? के कारणले गर्दा आज हामी विदेशीको घरमा नोकर गर्नु जानु परेको छ? के कारणले आज हामी भरे के खाउँ भोलि के खाउँ भइरहेको छ? कारण के हो? किन हाम्रो देश अमेरिका जस्तो बन्न सकेन, चाइना जस्तो बन्न सकेन, जापान जस्तो हाम्रो देश किन बन्न सकेन, साउथ कोरिया जस्तो हाम्रो देश किन बन्न सकेन? सोच्नुहोस् तपाईँहरू आफैले। म के भन्न चाहन्छु भने अहिले म यो पार्टी र त्यो पार्टी भन्दै बसिराख्नु भएको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो प्रश्न गर्दैछु। तपाईँहरूले सोच्नुहोस्, तपाईँहरूले कस्तो पार्टीलाई साथ दिइराख्नु भएको छ, तपाईँहरूले कस्तो व्यक्तिलाई साथ दिइराख्नु भएको छ, तपाईँहरूले आफ्नो भविष्य बिगारिराख्नु भएको छ या बनाइराख्नु भएको छ? तपाईँहरूले जुनै जोगी आए पनि कानै चिरुवा भन्दै त्यही भ्रष्टहरूलाई शिरमा बोकेर शिरमा उठाएर हिँडेको कारणले आज नेपालीले दुःख पाएको छ। र तपाईले आफूले आफूले त एउटा पाप कर्ममा तपाईहरूले डुबाउनु भयो र तपाईहरूले आफ्नो छोराछोरीको भविष्य, आफ्नो भाइ बहिनीको भविष्य, आउने सन्ततिको भविष्य तपाईले बिगारेर जानुहुँदैछ। यो भन्दा ठुलो पाप अरू केही पनि हुन सक्दैन। त्यही कारणले आज हामी यो अवस्थामा पुगेको छौँ। आज हिजो तपाईहरूले यो कुरो बुझेर मैले यो पार्टी त्यो पार्टी भन्न छोडेर सही र सत्यको पक्षमा लाग्नु भएको भए आज हाम्रो देश अमेरिका, जापान, कोरियाभन्दा हाम्रो देश धेरै अगाडि पुगिसक्थ्यो होला। सुख र शान्तिको साथमा हामी दिनहरू बिताउन सक्थ्यौँ होला। तर तपाईहरू यस्तो सोच र विचारको हुनुहुन्छ जसले जिन्दगीभर तपाईहरूले भ्रष्टाचारीलाई साथ दिएर हिँड्नुहुन्छ। जिन्दगीभर ती भ्रष्टाचारीहरूलाई तपाईँ छोड्नु चाहनुहुन्न। म मरिन्जेल यही पार्टीलाई भोट दिन्छु, त्यही पार्टीलाई भोट दिन्छु भनेको कारण आज तपाईँ हामीले दुःख पाएको छौँ। यो परिवर्तन हुन आवश्यक छ। यदि परिवर्तन चाहनुहुन्छ भने तपाईहरूले यो सोच विचार झिकेर फालिदिनुहोस्। तपाईहरूले के पाउनु भएको छ सोचेर हेर्नुहोस्। केही पाउनु भएको छैन, अहिलेसम्म गुमाइराख्नु भएको छ। र म केही विचारहरू मैले प्रवाह गरि नै रहन्छु र गर्दै पनि आइरहेको छु। यदि तपाईहरूले हाम्रो देशमा परिवर्तन चाहनुहुन्छ भने तपाईहरू पार्टीको भ्रष्टाचारी पार्टीहरूको बन्धनबाट मुक्त हुनुहोस्। सही र गलत छुट्याउन सक्नुहोस्। सत्य के हो, सत्यको बाटो देख्नु सक्नुहोस्। यदि तपाईँ त्यही भ्रष्टाचारी फटाहरूको पार्टीमा बन्धनमा या त त्यही भ्रष्टाचारीको पछाडि लागेर हिँड्नुहुन्छ भने कहिले पनि तपाईँ सही र सत्य देख्नु सक्नुहुन्न। यो मेरो दाबी हो। र सही र सत्य देख्नुको लागि पनि स्वतन्त्र रूपमा हिँड्न सक्नुपर्छ। यदि तपाईहरू एउटा ठुलो पार्टीको सहारामा दादागिरी देखाउँदै, गुन्डागर्दी देखाउँदै तपाईहरू हिँड्नुहुन्छ भने तपाईहरूले आफू एउटा कमजोर व्यक्ति हुँ भनेर चिन्नुहोस्, किनकि तपाईसँग सही र सत्यको बाटोमा हिँड्ने न आँट छ न साहस छ। त्यो आँट र साहस नभएको कारणले आज तपाईँ भोकभोकै बस्नु पर्दछ। बिचल्ली अवस्थामा तपाईँ भएर बस्नु परेको छ। तपाईँको श्रीमती, तपाईँको छोराछोरी, तपाईँको भाइ बहिनीहरू भोकभोकै हिँड्नु बस्नु परेको छ। आधी पेट खाएर बस्नु परेको छ। भरै के खाउँ भोलि के खाउँ भइरहेको छ। कारण त्यही हो, न भनेको जस्तो लाउन पाइएको छ, न भनेको जस्तो खान पाइएको छ। त्यही कारणले त्यस्ता भ्रष्टाचारीहरूको पछाडि लागेर हिँड्नु ठुलो पाप हो। तपाईँले ठुलो पाप कर्म गर्नुहुँदैछ। त्यो पापबाट बच्नुहोस् र हामी बचौँ, देशलाई अगाडि बचाउँ।
यदि यही नेताहरूले राम्रो काम गर्छ, देशलाई उँभो लगाउँछ, कुलमान घिसिङ जस्तो राम्रो काम गर्दै जान्छ भने हामी तपाईँहरूलाई केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा त्यही पार्टीहरूलाई हामी काँधमा बोकेर हिँड्नेछौँ। तपाईँहरूलाई हामी टाउकोमा राखेर घुमाउनेछौँ। तपाईँहरूलाई हामी भगवान मानेर पूजा गर्नेछौँ। तपाईँहरू सुध्रिनुहोस्। र अन्तमा मैले के भन्न चाहे भने तपाईँहरूले ज्ञानेन्द्र शाहीलाई दुःख दिन छोडिदिनुहोस्। ज्ञानेन्द्र शाहीमाथि तपाईँहरूले आक्रमण गर्ने कामहरू नगरिदिनुहोस्। रवि लामिछाने जस्तो एउटा जनताको आवाज उठाएर बोल्ने पत्रकारलाई तपाईँहरूले हौसला स्वरूप, सम्मान स्वरूप स्थान प्रदान गरिदिनुहोस्। यही मेरो अनुरोध छ।